सर्वोच्च आनन्द परम ज्ञानबाट प्राप्त हुन्छ। भगवान श्री सत्य साई बाबाले 1 सेप्टेम्बर 1996 मा दिनुभएको दिव्य संभाषण। छोड्दैन प्याजले त्यसको गन्ध, कपुरको ब्याडमा रोप्यौ भन्दैमा, हाल्यौ रे अत्तरै पनि मलखाद सरी त्यसमा, अनि सुवासित पानीले सेचन नै गरे पनि। विद्यार्थीवर्ग, मानिसले देवत्वलाई प्रकाशित पार्न र मानवतालाई कायमै राख्न प्रथमत शारीरिक, मानसिक र आध्यात्मिक शक्तिलाई जागृत तुल्याउनुपर्छ। केवल शारीरिक, भौतिक र सांसारिक जीवनको आनन्दमा रम्न मात्र मानव जीवन प्राप्त भएको होइन। चराचुरुङ्गी र अन्य जनावरले समेत तिमीले चाहे जस्तै शरीर सुखको आनन्द उठाउँछन्। अरू प्राणीभन्दा पृथक मानिसले आफ्नो देवत्व बुझ्नुपर्छ। मानव जीवनको विशिष्टता के हो? जन्तुनाम नरजन्म दुर्लभम। सबै प्राणीमा मानव जन्म अति दुर्लभ छ। मानव जीवनलाई केले दुर्लभ र विशिष्ट बनाउँछ त? जनावरहरू पनि तिमी जस्तै आहार ग्रहण गर्छन्, तिमी जस्तै आफन्तसँग नाता सम्बन्धमा रहन्छन्। तिनमा पनि तिमीमा झैँ इच्छा वा कामना हुन्छ। यदि तिमी पनि तिनै पशु वा जनावर जस्तै हो भने तिम्रो सबै लेखपढ केका लागि? तिमीले आफ्नो अध्ययनबाट प्राप्त गरेको विज्ञान, सुज्ञान र प्रज्ञान के हुन् त? के तिम्रो सबै शिक्षा पेट भर्नकै लागि मात्र हो त? अह, मानवताको लक्षण यो होइन। मानव जीवनको उद्देश्य यो होइन। मानिसले आफ्नो साँचो अस्तित्व र आफू आएको स्रोतलाई ठम्याउनु पर्दछ। कर्मानुबन्धिनी मनुष्यलोके। संसारमा मानिस कर्ममा बाँधिएको हुन्छ। पशु पंक्षीले समेत आफ्नो जिम्मेवारी निर्वाह गर्छन् भने मानिसले त अझ धर्मसंगत कार्यहरू गरी आफ्नो जिम्मेवारी पूरा गर्नुपर्छ। मानिसले गर्ने सबै कर्महरू धर्मसंगत हुनैपर्छ। मानिसले आफ्नो बुद्धि र विवेक प्रयोग गरी पुरै मन लगाएर कर्मक्षेत्रमा प्रवेश गर्नुपर्छ। कुनै कार्य गर्नु अघि त्यो कार्य मानव उचित छ कि छैन भन्ने निर्क्योल गर्नुपर्छ। मानिसमा अनन्त वा मापन गर्नै नसकिने देवत्व व्याप्त छ। त्यस्तो पवित्र र दैवी जीवन पाएर पनि केवल पशु पन्छी सरहको जीवनयापन गर्नु मानव मात्रका लागि लज्जास्पद कार्य हो। ब्रह्म सर्वव्यापक छन्। यही ब्रह्म सिद्धान्तबाट आवाजको गुणले सहित भएर आकाश उत्पन्न भयो। आकाशबाट वायु, वायुबाट अग्नि र पृथ्वीबाट जल उत्पन्न भएको हो। अन्न पृथ्वीमा उब्जन्छ अनि अन्न बालीबाट भोजन, भोजनबाट मानव जीवन सुरक्षित रहन्छ। मानव जीवन अन्नदेखि आनन्दसम्मको यात्रा हो। जुन यात्रा अन्नबाट सुरु हुन्छ, जसको अन्तिम लक्ष्य आनन्द प्राप्ति हो। अन्न, ब्रह्म र आनन्दको अन्योन्याश्रित सम्बन्ध छ। वास्तवमा आनन्द नै ब्रह्मको सिद्धान्त हो। त्यसैले देवत्वलाई ब्रह्मानन्दम परमसुखदम केवलम ज्ञानमूर्तिम भनी वर्णन गरिन्छ। ईश्वर दैवी आनन्द, सर्वोत्तम सुख र अनन्त ज्ञान स्वरूप हुनुहुन्छ। ब्रह्मानन्दमको स्रोत के हो? ब्रह्मानन्दम कस्तो हुन्छ? वास्तवमा यो ब्रह्मानन्दम नै सर्वोच्च सुखको अवस्था हो। यो सुख कहाँबाट आउँछ? अनन्त ज्ञानबाट। यस संसारमा ज्ञानबाट उत्पन्न हुने आनन्द नै मानव जीवनको आधार हो। तर आज मान्छे साँचो आनन्द के हो भन्ने कुरा बुझ्न सक्दैन। साँचो सुख के हो भन्ने कुरा कसैलाई थाहै छैन। भौतिक र सांसारिक सुखलाई नै उसले साँचो सुख ठानिरहेको छ, तर सांसारिक सुख कहिलेसम्म टिक्छ? सांसारिक सुख त उड्दो बादल सरीको क्षणिक सुख मात्र हो। के तिमीले चाहना गरेको सुख यस्तै सांसारिक सुख हो त? तिमीहरूलाई मैले पहिले धेरै पटक भनिसकेको छु। आदि शङ्कराचार्यले पनि यही सत्य सिकाएका थिए।
कहिलेकाहीँ तिमीहरूलाई स्वामीले त्यही कुरा बारम्बार दोहोर्याउनुहुन्छ भन्ने लाग्न सक्छ। तिमीहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु, तिमी किन बारम्बार एउटै पेटलाई भरिरहन्छौ? त्यही पेट भर्नका लागि मात्र तिमीले एक दिनमा 3 पटक खाएका होइनौ? अहिलेसम्म तिमीले कति बोरा चामल सिद्ध्यायौ? अझ कति सिद्ध्याउलाउ? तिमीलाई नै थाहा छैन। उदर पूर्तिकै लागि सङ्घर्षरत हुने तिमी, अनेक क्षेत्र र ज्ञान थरी थरीका प्राप्त गर्ने तिमी, तर छैनौ पूर्ण आनन्दी। तसर्थ प्रभुका शरण पर उनकै चिन्तन गर, देखाउनेछन् उनैले सही मार्ग। तिमीले धेरै बोरा चामल खाइसक्यौ तैपनि तिम्रो पेट भरिएको छैन। त्यसैकारण तिमीले अनुभव गर्नुपर्छ। आदि शङ्कराचार्यले भनेका थिए, मा कुरु धनजन यौवन गर्वम हरति निमेषात कालम सर्वम। सम्पत्ति, सन्तति र युवा अवस्थाको घमण्ड कहिले नगर, समयको छालले तिनलाई एकै क्षणमा नाश गरिदिनेछ। तिमी सांसारिक उपलब्धि हासिल गर्नमै पूरा जीवन खर्चन्छौ। त्यतिका धेरै विषयहरूको अध्ययन गर्छौ, कति कति उपाधि हासिल गर्छौ, तर तिनको प्रयोजन के? आफूले पाएको ज्ञानलाई तिमीले कतिसम्म व्यवहारमा उपयोग गरेका छौ? अह, पटक्कै छैनौ। यदि थालमा पस्किएको खाना तिम्रा पेटभित्र पुर्याउनु छ भने तिमीले आफ्ना हात र मुखलाई काममा लगाउनै पर्छ। त्यस्तै आफूले पढेका र सिकेका मध्ये कमभन्दा कम कुरालाई मात्र पनि व्यवहारमा उतारेर सुखको अनुभूति गर्नुपर्छ। व्यवहारमा नउतारिएका शिक्षाको के काम? त्यसरी पढेको र जानेको कुरालाई व्यवहारमा उपयोग नगर्ने मान्छे त पृथ्वीका बोझ मात्र हुन्। तिमीले त्यस्तो बेकामे भएर जीवन निर्वाह गर्नु हुँदैन, समाज सेवा गर्नुपर्छ। आज समाजमा व्याप्त बेथितिको अवस्थालाई रोक्नुपर्छ। त्यस्तो सामर्थ्य मानिसले केवल शिक्षाबाट मात्र पाउन सक्छ। वास्तवमा समाजको समस्या समाधान गर्ने हैसियत विद्यार्थीहरूले मात्र राख्छन्, तर तिनीहरू पनि आफ्नै स्वार्थमा केन्द्रित भएकाले असमर्थ बनिरहेका छन्। तिनीहरूले पनि आफ्नो जीवनलाई पशुको जीवन समान बनाइरहेका छन्। शिक्षाको उद्देश्य त्यो होइन नि। मानव जन्म पाएपछि त समाजमा आदर्श स्थापना गर्नुपर्ने हो, तर कस्तो आदर्श? त्यस्तो आदर्श जुन मानवका लागि सुहाउँदो होस्। जीवनको उद्देश्य के हो? मैले हिजो यसको वर्णन गरेको थिएँ। मरेकै खरायोको समेत कुनै मोल हुन्छ, तर मान्छेको लासको कुनै मूल्य हुँदैन। बरु चप्पल पिँढीमा राख्न सकिएला, तर लास राख्न सकिँदैन। के मान्छेको मूल्य त्यही हो त? अह, हुँदै होइन। प्रथमत आफू कहाँबाट आएको हुँ भनी जान्न खोज। आफ्नो साँचो स्वरूप जान र आफू आएकै स्रोतमा फर्कियो। तिमीले थाहा पाउन भनी आशा गरिएको कुरा यही हो। यो सत्यलाई बुझ्न तिमीमा देवत्व प्रकट हुनुपर्छ। तिमीले केवल आफ्नो देवत्व बुझ्ने मात्र होइन, सर्वत्र नै देवत्व देख्नुपर्छ। वास्तवमा सारा संसार दिव्य र आनन्दले भरिपूर्ण छ। चिन्ताको अस्तित्व कहीँ छँदै छैन। त्यस्तो हुँदाहुँदै पनि तिमीले के कारणले दुःखको अनुभव गरिरहेका छौ त? तिमी ससाना सांसारिक इच्छा कामनाले किन ग्रसित बनेका छौ? त्यसरी ग्रसित हुनुमा तिमीमा रहेको शरीरप्रतिको आसक्ति नै मुख्य जिम्मेवार छ। आत्माभिमानी, आत्मालाई प्रेम गर्ने बन्नुपर्ने मानिस आज देहाभिमानी, भौतिक शरीरलाई माया गर्ने बन्न पुगेको छ। पञ्चतत्त्वले छ बनेको शरीर यो, अवश्य नासिन्छ यो चाँडो या ढिलो। जन्म मृत्यु नहुने त यसभित्र रहनेको, लेसै मात्र नहुने यससँग अनाशक्ति कोही कसैको। रहिरहनेछ यो लिएर यसले साक्षी भावको, सत्यमा त आत्मा रूपमा भित्र रहने यही नै रूप ईश्वरको। मानिसलाई शरीर किन प्रदान गरिएको हो? धर्म मार्गमा लगाउन, पवित्र विचारको स्याहार गर्न र असल सङ्गतमा रहनका लागि मानव शरीर प्रदान गरिएको हो। त्यही कुरा गार्गीले राजा जनकलाई दरबारमा भएको बहसमा ऋषि याज्ञवल्क्यलाई भनेकी थिइन्।
एकत्वसँगको साक्षात्कार नै साँचो ज्ञान हो। एकपटक राजा जनकले आफ्नो दरबारमा विद्वान तथा ऋषिमुनिहरूको विशाल भेला बोलाएका थिए। त्यस भेलामा शाश्वत र नाशवान अनि क्षेत्र र क्षेत्रज्ञका विषयमा बहस गरियो। त्यो बहस 21 दिनसम्म चल्यो। अन्त्यमा याज्ञवल्क्य उठे र सभामा कसैले कुनै प्रश्न सोधेमा त्यसको उत्तर दिन आफू सक्षम रहेको उद्घोष गरे। तब गार्गी उठिन् र सोधिन्, ज्ञानको अर्थ के हो? याज्ञवल्क्यले भने, अद्वैतम दर्शनम ज्ञानम, द्वैत भावको अनुभव नहुनु ज्ञान हो। गार्गीले भनिन्, हो, तपाईले जे भन्नुभयो त्यो मैले माने। विभिन्नतालाई देख्ने व्यक्ति ज्ञानी कहलिन सक्दैन। साँचो ज्ञान सधैँ एकात्म भावमा रहन्छ। त्यस्तो व्यक्ति मात्र साँचो विद्वान हो। पण्डित समदर्शिनम, समभाव राख्ने व्यक्ति नै पण्डित हो। गार्गी विदुषी थिइन् र उनका ज्ञानको बराबरी गर्न कसैले सक्दैन थियो। वास्तवमा मान्छेको साँचो गहना भनेकै ज्ञान हो। छालहरू महासागरका गहना हुन्। गाउँका गहना भन्नु चाहिँ घरहरू, तलाउको गहना कमलको फूल हो। चन्द्रमा आकाशको गहना। त्यसैगरी मानिसका लागि भने बुझ है सबै, ज्ञान नै त हो गहना सधैँभरि। 21औं दिनमा बहस समाप्त हुँदा सभाका विद्वान र ऋषि मुनिमध्ये कोही एकजना व्यक्ति राजा जनकलाई सम्मान गर्नका लागि चुनिनु पर्ने थियो। राजा जनक विदेहको नामले चिनिनुहुन्थ्यो, किनभने उहाँमा शारीरिक आसक्ति कति पनि थिएन। गार्गीमा रहेको गहन ज्ञान र सर्वोच्च बुद्धिलाई आत्मसात गर्दै गार्गीलाई नै राजा जनकको सम्मान गर्न योग्य व्यक्तिका रूपमा चुनियो। प्रखर विद्वान र सन्तहरू रहेको त्यस्तो बृहत सम्मेलनमा राजा जनकले गार्गीका हातबाट सम्मान ग्रहण गर्ने निदो गरे। पुरुष र महिलाको रूप मात्र फरक देखिने हो, तर ज्ञान सबैमा समान हुन्छ। प्रत्येक व्यक्तिका लागि ईश्वर उनै हुन् अनि लक्ष्य पनि उही हो। ज्ञानका सन्दर्भमा पुरुष, महिला, केटाकेटी, युवा र पाको उमेरका व्यक्ति एवं कुनै वंशका आधारमा विभेद गरिनु हुँदैन। ज्ञान एकै हुन्छ। एकम सत् विप्रा बहुधा वदन्ति। सत्य एउटै छ, तर विद्वानहरू त्यसैलाई भिन्न नाम दिन्छन्। एकात्मतासँगको साक्षात्कार नै साँचो ज्ञान हो। यो ज्ञान प्राप्त गर्न त्यति सजिलो छैन, तर तिमीले त्यसलाई अनुभव गर्ने प्रयास गर्नै पर्छ। सुझाइएको मार्ग अनुसरण गर्दा तिमी लक्ष्यसम्म पुग्न सक्छौ। निरन्तरको अभ्यासले तिमी असल गायक बन्न सक्छौ। निमकै फल पनि निरन्तर चपाइरहँदा मिठो लाग्न थाल्छ। निरन्तर घोटिरहे चन्दनका काठको टुक्राले पनि ढुङ्गामा डाम बनाइदिन्छ। हिरा जति धेरै काटिन्छ त्यसको मूल्य त्यति नै बढेर जान्छ। निरन्तरको अभ्यासद्वारा जस्तो कुरा पनि प्राप्त गर्न सकिन्छ। हिँड्नु, पढ्नु, कुराकानी गर्नु, खानु, लेख्नु सबै थोक गर्नका लागि अभ्यास आवश्यक छ। तिमीले मोटरसाइकल चलाउन चाह्यौ भने कति धेरै अभ्यास गर्नुपर्छ। कति पटक त तिमी त्यसबाट लड्न पनि सक्छौ। तर मोटरसाइकल चलाउन जान्नै पर्ने भएपछि अभ्यास गर्न छाड्छौ त? दुर्भाग्य, आध्यात्मिकताको मार्गमा भने पहिलो अप्ठ्यारो आइपर्दा नै आफ्नो सङ्कल्प त्यागिदिन्छौ। अरू प्रयासमा जतिसुकै बाधा आए पनि आफ्नो प्रयास रोक्दैनौ। तर आध्यात्मिक अभ्यासमा त्यस्तो सङ्कल्प त अझ बढी पो राख्नुपर्ने हो। किन? किनभने आध्यात्मिकताले जीवनकै लक्ष्यतर्फ अघि बढाइदिन्छ। मानव जन्मको उद्देश्य पनि यही हो। भगवान नामले वातावरणलाई नै पवित्र तुल्याउँछ। तिमीले जीवनको उद्देश्य हासिल गर्दा मात्र मानव जीवन सार्थक बन्छ। मानव जन्म पाएपछि त्यसको परिपूर्णताका साथै अरूबाट समेत प्रशंसा पाउने चेष्टा गर्नुपर्छ। असफलता हात लाग्दा तिमी खिन्न बन्छौ अनि सफलतामा फुरुङ्ग बन्छौ। कठिनाईमा हताश अनि सफलतामा दङदास बन्न आवश्यक नै किन? कठिनाई नहुने हो भने सुखको मूल्य केही पनि हुँदैन। तितो बिउ रोपेर पछि मिठो फल खोज्छ मान्छे।
टोक्नु पर्दा तितो फल गर्छ ऊ गनगन आफै। नपुगी त्यतिले अझ दोषारोपण र आक्षेपैले गुहार्ने मलाई अझ हे ईश्वर कष्ट भो भनी। के मानवता यही हो त? यो त प्रकृतिको नियम विरुद्ध भयो। जस्तो बिउ त्यस्तै फल। यदि तिमी मिठो फलको चाहना राख्छौ भने असल बिउ रोप न। मान्छेहरू सांसारिक जीवनमा सांसारिक सुखकै खोजी गर्छन्। सुरुमा त्यो सुख असाध्यै रमाइलो ठानिएला, तर समय बित्दै जाँदा सुखको मात्रा घट्दै जान्छ। मैले विद्यार्थीहरूलाई धेरै पटक भनिसकेको छु, भर्खर बिहे गरेको जोडी पार्कमा घुम्न जाँदा अगाडि सानो काँडा देखियो भने पनि श्रीमानले श्रीमतीलाई ओहो यता आऊ त्यहाँ काँडो छ भन्छन्। त्यति बेला उसले श्रीमतीलाई नै जीवन ठानेको हुन्छ। 6 महिनापछि त्यही अवस्था आउँदा श्रीमतीलाई सतर्क पार्दै भन्छ, हेर है त्यहाँ काँडो छ। त्यसपछिको 6 महिनामा फेरि त्यही अवस्था आउने हो भने उसले श्रीमतीलाई हप्काउँथ्यो होला, हेर्नु पर्दैन थियो त्यहाँ काँडो थियो भनेर। यसरी सांसारिक माया दिन प्रतिदिन घट्दै जान्छ। पर्खाल बनाउने मान्छे माथि सर्छ पर्खालसँगै, तर खाल्डो खन्ने मान्छे तल झर्छ खाल्डोसँगै। माथि उकासिने वा तलतिर झर्ने भन्ने कुरा आफ्नै काममा भर पर्छ। केही केटाहरू भन्ने गर्छन्, किन होला मेरा अग्रजहरू मलाई बिहे गर्न करकर गरिरहन्छन्, तर यो त फुर्ती लगाएको मात्र हो। यदि आफूलाई पटक्कै मन छैन भने घरका मानिसले के नै गर्न सक्छन् र? कसैले तिमीलाई विष पिउ भनेर कर गर्दैमा तिमी पिउँछौ र? तिम्रो पीडाका लागि तिम्रै इच्छा जिम्मेवार हुने हो। तिम्रो सुख अनि तिम्रो दुःखका लागि पनि तिम्रै विचार जिम्मेवार हुने हुन्। तिम्रो सुख नै साँचो मानेमा स्वर्ग हो र तिम्रा दुःख कष्ट नै नरक हुन्। त्यसैले आफ्नो सोचलाई तह लगाउने प्रयास गर्नुपर्छ। पुण्य एवं पवित्र सोचको अभ्यास गर, तब मात्र तिमीमा मानवता फक्रनेछ र तिमी चहकिला बन्नेछौ। आज संसार अत्यास लाग्दो बेथितिमा छ। जहाँ हेर त्यही बेथिति, सबै देशहरूमा अशान्ति र बेचैनी बढ्दो छ। दैवी नामको प्रचार प्रसार गरी अशान्तिलाई लखेट र प्रशान्ति ल्याऊ। प्रत्येक सडक, गल्ली र एक एक इन्च जमिन दैवी नामको गायनबाट स्पन्दित हुनुपर्छ। तब मात्र संसारमा शान्ति र पवित्रताको बहाली हुन सक्छ। तिमीहरूले भजन गर्दा संसारका सबै कुनामा ध्वनि लहरहरूद्वारा पवित्र स्पन्दन पुगेको हुन्छ, त्यसमा कहीँ कुनै शङ्का छैन। जब कोही दिल्ली रेडियो स्टेसनमा बोल्छ भने तिमीले त्यो प्रशान्तिनिलयममा कसरी सुनिरहेका हुन्छौ त? त्यो ध्वनि बिजुलीको चुम्बक तत्त्व तरङ्गद्वारा वातावरणमा प्रवाहित हुँदै यहाँसम्म आइपुग्ने हो। जसै भगवान नाम गाइन्छ त्यसबाट उब्जने पवित्र तरङ्ग सबैतिर फैलिन्छ र नकारात्मक वा कुतरङ्गहरू वातावरणबाट बढारिन्छन्। तिमीले यस्तो स्पन्दनलाई श्वास लिँदा तिमीमा पवित्र भाव बढ्न सक्छ। यदि तिमीले कुतरङ्गद्वारा वातावरणलाई प्रदूषित तुल्यायौ भने आफूले श्वास लिँदा पनि त्यो तरङ्गलाई श्वासभित्रै लिनुपर्ने हुन्छ। तिमी जुन प्रकारका तरङ्गको श्वास लिन्छौ तिमीमा त्यस्तै भाव बढेर जाने हो। मैले पहिले पनि भनेको छु, जस्तो आगो त्यस्तै धुवाँ, जस्तो बादल त्यस्तै वर्षा, जस्तो वर्षा त्यस्तै बाली, जस्तो बाली त्यस्तै भोजन, जस्तो भोजन त्यस्तै शिर। सधैँ शुद्ध र सात्विक भोजन मात्र ग्रहण गर। भोजन, शिर र ईश्वर बीच रहने सम्बन्धलाई तिमीले आत्मसात गर्नुपर्छ। सुस्वास्थ्यको आनन्द लिन तिमीले असल खाना मात्र खानुपर्छ। खाने बानीका सम्बन्धमा उचित ध्यान पुर्याउनै पर्छ। जे पनि नखाऊ। मान्छेहरू सात्विक भोजनका कुरा गर्छन्। ती भन्छन् दुध, फलफुल, हरिया सागपात आदि सात्विक भोजन हुन्। यदि तिमीले तिनै सात्विक खाना पनि धेरै खायौ भने त्यो खाना तामसी बन्न सक्छ। तिमी सात्विक भाव बढाउन चाहन्छौ भने सर्वप्रथम बिहान 5 र 6 बजेका बीच नुहाउनुपर्छ। यसैलाई देव स्नानम, दिव्य स्नान भनिएको छ।
अनि 6 बजे र 7 बजे बीच नुहाउनुलाई मानव स्नान, मानिसको नुहाई र 7 बजेपछिको नुहाईलाई राक्षस स्नानम, राक्षसको नुहाई मानिन्छ। ब्रह्म मुहूर्तमा पावन विचारद्वारा यदि तिमीले आफ्नो हृदयलाई पवित्र तुल्याऊ भने तिम्रो पुरै जीवन पवित्र बन्नेछ। ताजा खाना मात्र खाऊ, अघिल्लै दिन तयार पारिएको बासी खाना नखाऊ। भोजन तयार गर्दा तेल आवश्यक पर्छ, तर धेरै तेल भएको खाना खाएमा कोलेस्ट्रोल बढ्ने भनाई डाक्टरहरूको छ। तर शरीरलाई केही मात्रामा कोलेस्ट्रोल पनि चाहिन्छ, त्यसैले ठ्याक्कै तेल नभएको खाना पनि नखाऊ। मानिसले सधैँ सन्तुलित खाना खानुपर्छ। सात्विक खाना भनेको के हो? खाना स्वादिलो भइदिए मान्छेहरू बढी खाइदिन्छन्। यसरी अलि बढी खाने क्रम बिहेको भोज जस्तो समारोहमा हुने गर्छ। यो सात्विक प्रवृत्ति होइन। तिमी खाना बस्दा जति हलुका थियौ, खाइसकेर उठ्दा पनि त्यतिकै हलुको हुनुपर्छ। खाना बस्दा हलुका र फुर्तिलो, तर खाइसकेपछि भुँडी पुरै भरिएर उठ्न समेत गाह्रो हुनु चाहिँ तामसी प्रवृत्ति हो। अझै अलिकति खाउँ लाग्दा नै खान छोड्नुपर्छ। सागपात सात्विक भोजनमा पर्छन्। हरिया पातहरू स्वास्थ्यका लागि लाभकारी हुन्छन्। हिजो आज बजारमा धेरै प्रकारका सागपात आएका छन्। त्यस्ता सागपात हानिकारक रसायन र कीटनाशक औषधि हालेर उब्जाइएका पनि हुन्छन्। तिनकै कारणले आज मानिसलाई विभिन्न रोगले सताएको छ। यदि मैले यी सबै कुरा विस्तारपूर्वक भनिदिएँ भने तिमीहरू सागपातमै अरुचि बढाउन सक्छौ। पुरानो जमानामा खुर्सानी ससाना हुन्थे, ती पिरा हुने हुँदा एउटै खोर्सानीले 5-6 जना सदस्य भएको परिवारलाई पुग्थ्यो। तर हिजो आज रासायनिक मल प्रयोग गरेर ठूला आकारका खोर्सानी फलाइन्छन्। एउटा सिँगै खोर्सानी खाए पनि पिरो लाग्दैन। वास्तवमा तिमीले ती तरकारीहरू कहाँ उब्जाइएका हुन् भन्ने जानकारी पनि राख्नुपर्छ। बेङ्गलोर सहरमा विभिन्न थरीका तरकारी भेटिन्छन्, ठुल्ठुला काउली अनि बन्दाकोपी, तर ती कसरी उब्जाइन्छन् त? ती सबै ढलको पानी प्रयोग गरेर उब्जाइएका हुन्। त्यस्ता तरकारी खानाले धेरै थरी रोग लाग्छन्। यस्तो खराब चलनलाई सरकारले नियन्त्रण गर्नुपर्छ। तरकारीमा धेरै थरी कीटनाशक औषधि छर्कने गरिन्छ। सहर तथा नगरका मान्छेहरूलाई यो कुरा थाहा छ। तिनले तरकारी काट्नु र पकाउनु अघि राम्ररी पखाल्छन्, तर गाउँलेहरूले राम्ररी नपखाली पकाउनाले रोगका शिकार बन्न पुग्छन्। नतिजा स्वरूप विषादी प्रयोग गरिएको कीटनाशक औषधिले क्यान्सर र हृदयघात जस्तो डरलाग्दो रोगद्वारा मान्छे मरिरहेका छन्। त्यति मात्र होइन, त्यस्तो दूषित भोजन गर्नाले मान्छेको मन समेत प्रदूषित बन्न पुगेको छ। अत्यन्त शुद्ध जीवन बिताउने अपेक्षा गरिएको मानिस त्यस्तो गलत भोजन गर्नु परेको कारण अपवित्र जीवनयापन गरिरहेको छ। आफ्नो हृदयमा असल विचार बढाउनुको सट्टा उसले नकारात्मक विचार बढाइरहेको छ। दुधलाई सात्विक भोजनमा लिइन्छ, तैपनि बाक्लो दुध पिउनु हुँदैन, किनभने त्यसले तामसी वृत्तिलाई बढाइदिन्छ। जे होस्, त्यस्तो बाक्लो दुध हिजो आज पाइन्न। दुध बेच्नेहरूले नै अधिक पानी मिसाएर पातलो बनाइसकेका हुन्छन्। त्यस अर्थमा तिनले ग्राहकका लागि उपकारै पो गरेका छन्। बाक्लो दुधबाट चिल्लो पदार्थ र तागत त पाइन्छ, तर त्यसले मनलाई बोधो बनाइदिन्छ। तिमीलाई शारीरिक बल चाहिन्छ, त्यसका लागि सन्तुलित भोजन आवश्यक छ। त्यसैले भात र रोटी खान सक्छौ। नकारात्मक विचार लखेट्न तिमीले मानसिक बल प्राप्त गर्नुपर्छ। जब तिमीमा मानसिक शक्ति हुन्छ, तिमी कष्ट र चिन्ताको अप्ठ्यारो स्थिति पनि सामना गर्न सक्ने बन्नेछौ। विद्यार्थीवर्ग, मासु खानु नराम्रो हो भनेर मैले भनिरहँदा तिमीहरूले अन्यथा सम्झिनु हुँदैन। जब तिमी जनावरको मासु खान्छौ, तिमीमा पशुकै गुणहरू बढेर जान्छ। त्यसले धेरै थरी रोगहरू पनि बढाउँछ। त्यति मात्र होइन, धुम्रपान गर्नु पनि असाध्यै हानिकारक बानी हो। धुम्रपानले तिम्रो फोक्सोमा धेरै नोक्सान गर्छ। अक्सिजनको सहयोगबाट फोक्सोले रगतलाई शुद्ध पारिदिन्छ अनि त्यसलाई मुटुले शरीरका सबै अङ्गहरूमा वितरण गर्छ। फोक्सो र मुटु दुवै मानव शरीरका महत्त्वपूर्ण अङ्ग हुन्।
त्यसैले मुटुको शल्यक्रिया गर्दा डाक्टरहरूले हार्ट लङ मेसिन, मुटु र फोक्सोको यन्त्रको सहायता लिने गर्छन्। रगतलाई प्रवाहित तुल्याउने नसाहरू धूम्रपानका कारण कडा बनिदिन्छन्। नसाहरू कडा भएपछि मुटुमा धेरै जोड पर्न जान्छ। तिमीले पत्रपत्रिकामा चुरोटका विज्ञापनहरू देखेका होलाौ। विज्ञापनदाताले विज्ञापन चाहिँ ठूलो अक्षरमा अनि त्यसैको पुछारमा साना अक्षरले धूम्रपान स्वास्थ्यका लागि हानिकारक छ लेखाउने गर्छन्। दुर्भाग्यवश सरकारले धूम्रपानलाई निषेध गर्नै सक्दैन, किनभने चुरोटमा लगाएको करका कारण निकै राजस्व असुलिन्छ। तर धूम्रपानका कारण धेरैको जिन्दगी गुमेको कसैले देख्दैन। धूम्रपानको दुष्प्रभाव तिमी कसरी जान्न सक्छौ त? सानो उदाहरण, चुरोट पिउने मान्छेको मुखमा एउटा सेतो कपडा राखिदेऊ अनि विचार गर, जब उसले श्वास बाहिर फाल्छ त्यो सेतो कपडामा पहेँलो दाग बस्छ। धुवाले सेतो कपडालाई पनि फोहोर पारिन्छ भने तिमी अनुमान गर्न सक्छौ चुरोटको धुवाले शरीरका सबै अङ्गमा कति नोक्सान पुर्याउला। सुर्तीमा स्वास्थ्यका लागि निकै हानिकारक निकोटिन हुन्छ। विद्यार्थीहरूले सात्विक खाना मात्र खानुपर्छ अनि शारीरिक र मानसिक शक्ति बढाउनुपर्छ। जब तिमी शारीरिक र मानसिक शक्ति बढाउँछौ तब तिम्रो आध्यात्मिक तागत पनि सुधारिन्छ। जब तिमी आध्यात्मिकताको मार्ग पछ्याउँछौ तिमी सबै प्रकारका शङ्का र भ्रमबाट मुक्त बन्नेछौ। गलत आहारका कारण नै तिमीमा रिस, वासना, तनाव आदि कुप्रवृत्तिहरू बढ्ने र विभिन्न समस्या आउने हुन्। त्यसैले सधैँ सात्विक खाना मात्र खानुपर्छ। आफ्नो स्वास्थ्य त्यो अवस्थामा राख्नुपर्छ ताकि औषधिको आवश्यकता नै नपरोस्। अबका 2 महिनामा यो मेरो शरीर 71औं वर्षमा प्रवेश गर्दैछ। तिमी पत्याऊ वा नपत्याऊ, मैले अहिलेसम्म औषधिका नामको एउटा गोली पनि खाएको छैन। मलाई स्वास्थ्य सम्बन्धी कुनै पनि समस्या छैन। म जस्तो सुकै परिस्थितिको पनि सामना गर्न सक्छु। मेरो शरीर स्वस्थ राख्न मैले कुनै दैवी शक्ति प्रयोग गरेको छैन। भौतिक हिसाबले मेरो शरीर तिमीहरूकै जस्तो हो, तैपनि मैले कसरी सुस्वास्थ्य कायम गरिरहेको छु त? यो केवल बानी, व्यवहार र भोजनमा संयमका कारणले हो। केही विद्यार्थीहरूमा अरुचिकर बानी बेहोरा बढेको हुन्छ, जसले तिनको स्वास्थ्यलाई समाप्त पार्छ। तिनीहरू त्यस्ताबाट बच्नै पर्छ। यदि तिमीमा कुनै खराब भावना उब्ज्यो भने तिमीले आफूलाई म पशु होइन, म त मान्छे हुँ भन्दै 10 पटक सम्झाउनु पर्छ। म मान्छे नै हुँ भनेर दृढ विश्वासका साथ भनिदेऊ, तब तिम्रा ती पशुवृत्ति हटेर जानेछन्। यो तरिका कुविचारहरूलाई शमन गर्ने सजिलो तरिका हो। तिमीले आध्यात्मिकतामा प्रशंसा गर्न लायक उचाइ प्राप्त गर्नु छ र आध्यात्मिकताको मार्गलाई संसारमा विस्तार गर्नु छ। तब मात्र संसारमा व्याप्त बेचैनी, डर र दुष्ट्याइमा कमी आउनेछ। विद्यार्थीहरू, तिमी आफूलाई एक साधारण प्राणी मात्र नठान। तिमी ईश्वर हौ, ईश्वर नै तिमी हौ। यदि कसैले तिमीलाई ब्रह्म कहाँ छन् भनी सोधेमा तिमीले घोषणा गर्नुपर्छ, अहं ब्रह्मास्मि। तिमीले म नै ब्रह्म हुँ भनेर दृढता र साहसका साथ भन्नुपर्छ। वेदले सिकाएको कुरा पनि यही नै हो। जब तिमीले आफूलाई म ब्रह्म हुँ भनेर निरन्तर सम्झाइरहन्छौ, निश्चय पनि भ्रमबाट छुटकारा पाउनेछौ। जय साई राम।